So yes, people, hello and namaste guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट ब्लग, स्वागत छ सबैजनालाई नयाँ ब्लगमा। अनि हिजो अस्ति चाहिँ अब तपाईहरुले अब धेरै नै ब्लग देखिसक्नुभयो, जुन कहिले दाईबाट मात्र स्टार्ट भएको थियो, कहिले दाई म मम्मीबाट, कहिले दाई म एलेक्स नानीबाट। अनि आज फेरि मैले मात्र ब्लग स्टार्ट गर्दैछु। अब तपाईँहरूलाई फेरि मैले मात्र ब्लग स्टार्ट गर्दा झ्याउ लाग्छ कि, तर पनि आज चाहिँ मैले मात्र ब्लग स्टार्ट गर्दैछु, किनभने तपाईँहरूले थम्बनेल टाइटल देखेर त थाहा पाइसक्नु भयो होला आज के हो भनेर। अब भोलि चाहिँ बाबा मम्मीको एनिभर्सरी गाइज। आज चाहिँ राजेश भाइको बर्थडे, अनि राजेश भाइको बर्थडेमा चाहिँ मन्दिर जाने भन्ने कुरा थियो, कुरा मतलब कुरा थियो भन्दा नि कुरा गरेको थियौँ हामीले। अनि अब अरू चाहिँ कोही पनि नजाने हुनुभयो मन्दिर, म प्रतीक्षा राजेश भाइ मात्र जाने। म पनि अब भित्र गएर पूजाहरू त गर्दिनँ कि, जस्ट बाहिर बस्छु, अब साथी मात्र, प्रतीक्षा र भाइ मात्र हुन्छ नि त, अनि त्यही भएर जस्ट जान्छु अनि बाहिर गएर बस्छु, प्रतीक्षाले टिका लगाइदिन्छु, पैसा दिन्छु, आउँछु। सो म पनि जानु आँटेको कि गाइज। अनि इच्छा मम्मी म चाहिँ बिहान उठेँ, यताउति गरेँ, म झुट बोल्दिनँ, मैले चिया चाहिँ खाइसकेँ, म ग्लुकोज पारेर चिया खाएँ, यताउति गरेर रेस्ट गरिरहेको थिएँ गाइज। अनि हिजो चाहिँ मम्मीले र मैले लुगा धोएँ, मैले त्यो कार्पेट धोएर त्यो कार्पेट यति गरुङ्गो थियो, बरु दुईवटा मान्छे बोक्नु सजिलो थियो, त्यति गरुङ्गो थियो। त्यो उचालेको चाहिँ मम्मीको पनि आज यही हात चलाउनु भएको छैन, यो हातले घोटेर होला, मेरो पनि यही हात चलाउनु भएन, यहीँबाट दुख्याएकै दुख्नु पनि। सो गाइज अनि मलाई चाहिँ अलिअलि निन्द्रा निन्द्रा लागे जस्तो पनि भइरहेको छ, किनभने हिजो हामी 2:30 बजी सुतेको थियौँ। अब हिजोको भ्लगको एन्डिङमा थाहा पाइहाल्नु भयो होला हामी किन ढिला सुतेको भनेर। हामी चाहिँ राजेश भाइलाई बर्थडे सरप्राइज दिन गएको थियौँ। यता मम्मीलाई हामीले गिफ्ट दियौँ, सरप्राइज गिफ्ट। त्यसपछि भाइलाई बर्थडे सरप्राइज गिफ्ट दिन गएको थियौँ। अनि रोशनलाई भेट्न जान्छु भनेर चाहिँ दाइ एकछिन जानुभएको थियो। त्यति बेला चाहिँ एकदमै नराम्रो घटना घटेछ। गेट वेल सुन तपाईँ अब त्यति बेलासम्म तपाईँको सास चल्दै थियो भने हस्पिटलमा भर्ना हुनुभएको छ, राम्रै हस्पिटलमा भर्ना भएर तपाईँलाई राम्रै ट्रिटमेन्ट भइरहेको छ, राम्रै छ भने गेट वेल सुन, छिटै सन्चो होस्, छिटै देख्न पाइयोस्। अब नजिकै हो, धेरै टाढा पनि होइन, नजिकै भएपछि अब के भयो कसो भयो त सुन्न पाइ नै हाल्छ। अब त्यही पनि अब सन्तोष रातभरि सुत्नै सक्नु भएको थिएन कि मेरै आँखा अगाडि यार माथिबाट के खस्यो भनेको त मान्छेलाई अब त्यस्तो कुराहरू हुन्छ नि, अनि आफूलाई पनि जिरिङ्ग हुने क्या। अनि अब त्यत्रो जे भए पनि एजेड मान्छे नि त, अनि त्यही भएर पनि नीतिहरू प्रतीक्षा आयो कि गाइज, प्रतीक्षा राजेश चाहिँ आइसक्यो गाइज। म चाहिँ यता भ्लग स्टार्ट गर्दैछु, त्यसलाई थाहा पनि छैन होला। मैले चाहिँ त्यसलाई मैले नुहाइधुवाइ गरेर बस्छु भनेर झुट बोलिदिएको थिएँ। म कसरी रेडी हुने, म के गरेर रेडी हुने भनेर झुट बोलिदिएको थिएँ। सो गाइज अनि मैले चाहिँ भ्लग गर्दा गर्दा मोटीहरू आएको थिएँ, ठ्याक्क मैले स्टार्ट मात्र गरेको थिएँ, मैले कहिले स्टार्ट पुरा चाहिँ नगर्ने भएँ गाइज, बोल्दा बोल्दा अफ गरिदिएको मैले अघि। खोइ मेरो दिमागै त्यस्तो भयो। अस्ति फेरि थिएँ लाइटमा बसेर यसरी क्यामेरा नाची बुरुस गरिची, लुगाको यसरी बटन लगाइची, प्यान्टको चेन लगाइची, सबैले पिर्ती सोध्यो भनेको त खुसी छि भन्दै थियो बिचरा। त्यो चाहिँ एकदमै कमेडी छ क्या गाइज। अनि अब चाहिँ हामी मन्दिर जानु आँटेको। के भयो?
बढी भन्नेको राजा
मोटुलाई गाइज चाहिँ बेबी पनि बेचली लौ, बेचली बेचली। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्देऊ।
ह्याप्पी बर्थडे भन।
ल ल ल जाऊँ ल, बाई गरिदेऊ मम्मीलाई, मम्मीलाई बाई भन, बाई भन मम्मीलाई।
ल बाई बाई बाई, नलैकन जाऊ दादालाई म पिट्छु
ल ऊ साथीको हातमा त, साथी लौ बेबीको हातमा त।
ल बेबीलाई लैजाऊ है समातेर। दुःख मानेको
बेचरी पिर पऱ्यो ल हिँड। ढोका खोला त बहिनी, ल जाऊ बहिनीलाई जाऊँ ल, बस्न है मम्मी, हामी गयौँ, अब हामी आउँदैनौँ भन्ज्यौ, अब हामी 4-5 दिन
छोडिदिनु भाउजू, म लिइदिन्छु।
ल। सो गाइस बेबी चाहिँ 1 2 3 4 5 6। मैले चाहिँ आज अघि भ्लग स्टार्ट गर्दा म प्रतीक्षा भाइ मात्र जाने भनेको थिएँ, तर मम्मी प्रतीक्षा, म बहिनी त्यहाँ हेर न, त्यहाँ हेर न बेबी ईशा। गाइस आज चाहिँ इच्छालाई चाहिँ हामीले यस्तो जामा लगाइदिने भनेको, तर इच्छा चाहिँ जामा कहिल्यै लाउन मान्नुहुन्न। जामा कुर्ता।
त्यो तिमीले सन्तोषलाई पनि त्यस्तै गर्छन्, हामीले जति थर्कायो नि रोदिने,
होइन कि यस्तो के हामीले बेला बेलामा थर्काइरहने भएर त्यसलाई त्यही जस्तो लाग्छ। अब नथर्काउने मान्छेलाई थर्कायो भने चाहिँ रोइदिन्छ।
त्यही भएर उनी चाहिँ उता हिँडिरहेको छिन् गाइज, हामी चाहिँ यता छौँ। अनि केही पनि नलिकन आइस त त। ए म त यो आज जहिले हातमा हुन्थ्यो नि त हाम्रो।
झोला त म त सबै ल्याउँछु उन थोरी सुन थोरी।
होइन, बिन्दावासिनी मन्दिर जाँदाखेरि त अब मतलब किन्न भए किनिन्थ्यो नि त, तर यहाँ चाहिँ अब
सो गाइज अनि आज चाहिँ हामी बिन्दावासिनी होइन कारे केदारेश्वर होइन, केदारेश्वर जाँदैछौँ। अनि त्यहाँ चाहिँ दुईटा बडीगार्डको बिचमा एउटा मोटु, दुईटा पत्लुको बिचमा एउटा मोटु, अनि यता अर्को बहिनी
यहाँ त अनि बहिनी त हामी
यता यता
छिन्। अब चाहिँ हामी मन्दिर जान्छौँ गाइज, उतै गएर
पानी चढाउन आउनुभयो। म चाहिँ यताबाट भिडियो बनाउँदैछु।
बेबी आऊ,
भाउजू टाउको तल भन्दा।
पैसा दिने
काट्दै इच्छा नि है।
ल, यो हातमा समात, इच्छा पनि बनाइदियो पर्दै। यसरी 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 हातमा समात, यो यसरी बेबी हातमा लिग, यसरी यसरी। अब यहाँ यसरी चढाउ यहाँ। अब नमस्कार गर, अब नमस्कार गर, जिउ गर, जिउ गर, यसरी जिउ गर, यहाँ यहाँ जिउ गर, यहाँ जिउ गर। यसरी होइन कि छोरो, यो समात त।
ल भयो भयो बिचरा गरी
हेलो,
ल
भयो। म त यति खै जल
अफ गरिदिउँ भाउजू।
टिका लगाइदियो, यहाँ टिकी लाऊ, यहाँ टिकी लाऊ बेबीलाई।
कताबाट उताबाट
Thank you भन, जिउ गर, जिउ।
50 रुपियाँको सिक्का ल्याउनु महँगोमा किनेको मैले।
आशीर्वाद धेरै जिउ गर आमालाई।
धेरै पढ्नु, मेरो इच्छाले हामीलाई पनि माया गर्नु, नबिर्सिनु कहिल्यै पनि ठुलो मम्मीलाई है। हस् भन न
दाउ छोरी यस्तो
हजुर।
ओइ बेबी तिमीले के हाल त्यस्तो
यस्तो बच्चा त मैले पछि पनि देख्दिनँ घरमा, यस्तो बच्चा त मैले पछि पनि देख्दिनँ।
के गर्नलाई मन्टै समातेर भनेको त यसरी
ल गाइस, मैले अब यसलाई लगाइदिनु ल त समाते
दुलाले दुलैलाई गरे अरेर।
समातेर।
बोक्नु कहाँबाट
ल सन्तोषी पनि धेरै ज्ञानी हुने है, पढाइ राम्रो होस्, पढ,
20 रुपियाँ। ए तपाईँ चाहिँ ब्याङ्क हो, यो पैसा चाहिँ सबै मलाई अरे गाइस, टिका लाएर हेर्नु यहाँ। यति
बेबी पूजा देऊ। You are not कन्ने केटी, ननसेन्स।
दिदीले भनेको मान्ने पनि।
मेरो पेटमा कन्ने केटी छ।
लाउनु ल, यो तपाईँको लागि है।
तैँले ढोगाउने हो नि अलि।
ल ल ल्याउनुहोस्। अब लाउनु त समात।
अब खोला मलाई
अँ नितुलाई अब
यहाँ माथि लाग्यो
टिका त राम्रो हो ल, धेरै हुनु, राम्रो हुनु।
जीले अपनी जिन्दगी
अब छोराछोरीको आमा हुने बेला भइसक्यो कि
नितुलाई छोरी पाउनु भनेको
यति मलाई है त।
उयाल धेरै दे, लाज लाग्छ नि तँलाई।
छोरा पानी छोरी पानी हामीलाई जे भए
होइन, अहिले दिन्छु कि तँलाई धेरै त।
भान्जा पाउनु, भान्जा भान्जा पाउनु।
राम्रो होस्, अझै प्रगति गरेछौ, अझै राम्रो हुँदै जाने, सबैको हाई हाई हुने, भएन
नौ इसेवा देऊ न। गाइस, इसेवा नभएकोलाई ब्ल्याकमेल हान्दैछु कि म।
बुढाको दिन्छु नि।
बुढाको नि हाई हाई हुने, सबैको हाई हाई हुने।
ल आ खुट्टा त पर्दैन
छोरीलाई ढोग्नुपर्छ
कस्तो ज्यान तातेको यिनको।
मलाई, कस्तो गाह्रो पर्ला के।
आँप नखाऊ है, आँप र त लिची खाँदैन हौ।
ल हात देऊ।
त ढोग्ने होइन,
ढोग्ने हो कि देऊ न, आजको दिन मजा गर तिमी। आयुष्मान भव, आयुष्मान भव।
ल
पर्तेलाई मैले टिका लगाएर 5 रुपियाँ दिन्छु यहीँबाट अहिले।
ल राम्रो हुने,
लास्टमा त मलाई त कसैले पनि नदिँदैछ। नदे
गाइस अब चाहिँ राजेश
अझै धेरै नमात्ने, अलि मात्ने
अझै त्यो
पुग्छ यति बेसी।
सेती गाह्रो।
5 रुपियाँ मात्र देऊ, यो पनि धेरै हुन्छ, 5 रुपियाँ देऊ है, 5 रुपियाँ,
मातेको होइन कि मतलब काम गरिनस् भन्नु
पहिला जति छैन, अझै मात्ने होइन, राम्रो गर्नु, अझै प्रगति गरेर देखाउने, छोराको हाई हाई हुने।
5 रुपियाँ मात्र देऊ, 5 रुपियाँ मात्र देऊ, यसलाई धेरै दिने होइन। चाँडो चाँडो। ए बेबी बेबी
मन्दिर बन्द
इच्छा टिकी लाउन आऊ त, यहाँ टिकी लाउन आऊ, यहीँ
लाउनु मम्मी।
ल मम्मी हेर्नु न,
आऊ त टिकी लाउ। धेरै पढ्नु ज्ञानी हुनु।
आयुष्मान भव। मैले पनि इच्छाले जस्तै गर्ने कि
जानकी भाइ इच्छा त
ल चुप्प पनि भाउजूलाई खोइ
यति त मलाई धेरै।
राख यो सबै
ल छोरो
तिमी त छोरा मान्छेलाई
Thank you. ल देऊ जिउ गर्छु म, देऊ जिउ जिउ
धेरै पढेर तरक्की गर्ने है, अझै राम्रो हुने, भनेको मान्ने, ज्ञानी हुने।
यसरी यसरी।
इच्छा म ढोक्छु, आऊ आऊ, म ढोक्छु, आऊ। खुट्टा देऊ, आऊ, जिउ गर्छु, जिउ गर्छु।
उयो पैसा म पनि ढोक्छु।
आजको गुरु सबै चेलाहरूलाई
हो ढोर्नुपर्छ सानो मान्छेलाई।
अब सबलाई टिका लगाइदिन्छु नि अरे। अब हेरे, अब
त पनि धेरै राम्रो पढ्ने, ज्ञानी हुने, दिदीलाई
बेबी टिका
मातेको भन।
नसताउने गर्दैन।
भन न,
अब हेरे फुल टाउकोमा राखिदिन्छु अब हेरे हेरे
छोरालाई के गर्ने र
कति जान्ने भयो तिमी।
सब मम्मीले जे गरे त्यही गर्छिन्।
जानेको भए यो इच्छाले त नजानेको के होला।
अब हेरे
ल
ए पैसा नि
लाउ बेबी तिमी खाऊ, बेबी तिमीले
लाइफमा मेरो बच्चा जन्मिने यस्तै जन्मिनु पर्छ। यतिको ट्यालेन्ट कहाँबाट मन्जुर।
यत्तिकै छोरी पाउनु पर्छ सबैले, बुझ्नु भएन तपाईँहरू?
खै मलाई त पैसा दिएनौ त,
पैसी देऊ, पैसी पैसी।
पैसा देऊ मलाई, मलाई देऊ।
भिडियोहरू बनाउँछु अनि
पैसा राख है सँगलेर, पैसा हराउली फेरि।
मेरो पैसा र उल्टै आफूले झिकेर नि आधा पैसा देखि।
इच्छा, तिमीले त मलाई टिका लाएर पैसा नै दिएनौ, तिमीले मलाई पैसा नै दिएनौ।
अब त्यहाँ चढाइदिन्छु मेरो पैसा। अब हेरे
हुन्न छोरो, अब जाम घर, अब घरि जाने,
राजेश टिपेर गोजीमा हाल्यो उसको गाई। अब
कसको गोजीमा हाल्ने?
ल उयो पनि राख, गोजीमा राख, यहाँ खोल्टीमा राख।
पैसा हरायो
अलिकति मुटु
पैसा त मेरो, मैले सबैलाई लगाइदिएँ है टिका, मेरो भयो यहाँ
लौ बेबी
मार्दिनँ मार्दिनँ मार्दिनँ।
लगाएँ भयो।
अँ बह। सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ।
अहिले यो मम्मीहरूलाई सन्तोषहरूलाई लगाइदिउँ ल। अनि
मलाई चाहिँ यति अल्छी लागिरहेको थियो, तर यो बेबीको हरिकति देखेर ल बुइ आऊ, म तिमीलाई बोकेर लान्छु। बुइ आऊ। भाउजूलाई जिउ गर्यौ?
यसलाई एउटा पलिथिनमा बोक्न पाए हुन्थ्यो है।
भाउजूलाई जिउ गर्यौ कि नै? भाउजूलाई नमस्ते गर्यौ कि नै भन पहिला, भन नमातिकन।
पैसा यहीँ राखेको पर्छ
ए म त समात्दैन समात्दैन।
मोबाइल यहीँ राखेको
त्यहीँ राखेको थियो।
सो गाइज अब चाहिँ हामी बाई गर्छ सबैजनालाई। अब हामी घर जान लागेको भन।
ल।
तिमीले पैसा नझिक के, तिमी आज रिच भएको बेबी। तपाईँहरूले कहाँ देख्नुहुन्छ?
अघि जबरजस्त खुट्टा ढोकाउनु
गाइज यिनी चाहिँ यतिसम्म छिन् कि अब ल मतलब बेबी यता छोरी।
ल भयो।
गाइज इच्छालाई लिएर हिँड्न चाहिँ अब नसकिने भएछ। ए भगवान, चकचक पनि चक यामा, बच्चाहरूले त्यही सिक्छन्, चकचक।
यो पागल फेरि
ल ल ल ए यो इच्छालाई लिएर म अब यसरी कहिले हिँड्दिनँ गाइज।
भयो
यत्रो मान्छेले लिएर आउँदा त धान्न यस्तो गाह्रो छ, झन् म एक्लै दुईजना। आछि आछि आछि,
त्यहाँ डाँस हालिदिन्छ।
हिँड हिँड बहिनी, तिमी त्यहाँबाट झर सानो
धर
लिएर हिँड्न झन् कति गाह्रो होला। म आत्तिसकेँ इच्छालाई लिएर हिँडेर गाइज। घरि उहाँ त्यो पुरित बाजेहरूलाई निस्किने दिने गेट लगाइदिन्छन्, घरि के आर्छिन् घरि के आर्छिन्। ल ल ल फोटो भिडियो अब चिलियो तिमीलाई। ल ल
तिमीलाई मसँग चाहिँ के दुश्मन छ भन्छु कि?
भाउजूको सल ओढ्छौ, घाम भयो।
ऊ बेलाको प्रतीक्षा ल्याइदिनु
ल अब हेर्नु न, जसलाई नि हो क्या पिट्ने, उनीहरू नपिट्ने भने कोही छैन। एक मुड मिल्यो भने ऊ त्यो मान्छेसँग एकैछिन गर।
भाउजू।
हजुर
तपाईँ कति राम्री के, मनैबाट मलाई राम्री लाग्यो तपाईँ।
यसले भनेको उल्टो हो कि हिजो रातिदेखिबाट मलाई त्यही भन्यो, त कति राम्री हो भन्यो, अनि मैले हेरेर हाँस्छु, अनि त साँच्चै राम्री चिज भन्छ दर्द गर्दैले नि छैन।
तपाईँ तिम्रो गर्लफ्रेन्डलाई भने कि त्यसो, तिम्रो गर्लफ्रेन्डले ह्याप्पी बर्थडे भनिन्?
हिजो बेलुका भनिसकी
ओहो,
गफ हान्नुहुन्छ
बोलेको थियो,
के दिन त रुमाल दिनु होला नि तिमीलाई सिगान पुस्नको लागि।
बोलेको थियो, फोन गरेको थियो, त्यो केक काटेर गएपछि बोलेको थियो।
बोल्थेन, गफ हान्थ्यो साथी हो।
त्यो फ्री फायरमा साथीसँग बोलेको थियो कि, अनि मम्मीले त्यही भन्यो।
होइन यिनी गर्लफ्रेन्डसँग बोले। ए आमा
ढुङ्गाबाट हिँड्ने बाउलाई
अहिले खुट्टा च्यात्लिन्छ फेरि।
बेबीलाई हेर्नु न गाई जस्तो छिन् यहाँ। अनि भोकले पनि हामी लोत्र्याङ भइसक्यौँ गाइज। अब चाहिँ गएर अब यिनलाई पनि त्यहीँ जानुपर्छ। अब चाहिँ हामी घर गएर खानासाना पनि खानुपर्ने हुन्छ गाइज। अब चाहिँ हामी सुरुमा यहाँबाट निस्किन्छ। बेबी हेलो भन्देऊ न। नाइ छोरो छोरो, अब त्यसले त हाँ गर्छ हौ। अबि डर लाग्यो डर लाग्यो, त्यसले हाँ गर्छ, छिटो भाग छिटो।
तँलाई बेलुका बोलाएको छु।
ऊ त्यसले गर्दैन, ल जाऊ। अब
गाइज जाने बेलामा हालत यस्तो राम्रो हुन्छ, आउने बेलामा हालत यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। एलेक्स पनि उठ्नु भएछ भेट्टाको गाइज होइन खै।
मैले भेट्टाएको लाइक
वाउ, भेरी नाइस लाइट उठ्नु भएन देखिस्।
यसरी बस्छ।
मैले भने अँ नमानेर।
बोकेर लिएर कति धेरै बेर लाग्यो बाबै।
हिँड्नै नमानेर बाटोमा गाडी आएछ।
इच्छाले त यति यो त यस्तै हो बाटो लाएर हिँडेपछि टी सर्ट पनि हेर त यस्तो बनाएपछि।
नमिता गरिनु भने सिक्रै भएन। कसैसँग मान्दैन, मलाई पिटाइछन् अनि बोक्न पनि
सो गाइस हामी चाहिँ घर आयो।
यस्तै हो कि त्यही भएर सिधी लिएर हिँड्न
इच्छाले चाहिँ आज हालत खराब गराइन्, चाखा बोकेर हिँड्न नसक्ने, पछाडि
यसलाई नुहाइदिएर तेल लगाइदिएर नुहाइदिएर
पछाडि नै बसेर
दिमाग फेरि कति छ मन्दिर मैले टिका लगाएको अनि मैले ढो गर्दै थिएँ, उसले मलाई मुन्टो
जबरजस्ती मन्टो जाँदा खुट्टा ढोकाएको।
समातेर लएर आफ्नो खुट्टा गाडेर ढो गर्न लाग्यो मलाई।
यिनी यतिसम्म छिन्, यिनको दिमाग छैन, यिनको त्यस्तै छिन्।
के बोल्यो बाबाले?
आज यिनले लोद गलाइन्। सन्तोष चाहिँ अझै सुतिरहनु भएको छ गाई, जसलाई चाहिँ निन्द्रा पुगेन, रातभरि तर्स्या तर्सै नसुत्या नसुतै गरेर चाहिँ निन्द्रा पुगेको छैन। अहिले स्लाइडर त्यसरी चलाउनु हुँदैन है, चिसो पानी रहेछ। अब चाहिँ हामी पानीहरू खान्छौँ गाई, फ्रेस हुन्छौँ। अनि त्यस्तो लाइटर तिमी नुहायौ? नुहाएको हो?
नयाँ लाइटै भेट।
के त्यो लाइटर चलाउनु हुँदैन कि नयाँ लाइटर।
अब
बच्चाहरूलाई बनाउनु हामी बुढा मान्छे किन आउनु पर्यो?
ल घरको फ्यामिली मात्र हो।
अरूलाई त कसैलाई पनि भनेन, अब यति घरको मात्रै बनाएको।
सबैजना त्यसरी बस्नु कता यहाँ चाहिँ भएको। आया कस्तो भयो आजको दिन?
फेरि अहिले 2-3 बजेतिर आउनु न, अलिक घाम
बेबी देऊ न मम्मीलाई,
म दिन्छु।
तिमी मम्मीलाई देऊ न।
कच्चै जुठा हाल्छ
सरी
जुठा हाल्न दिनु कि केक केटीको खाना।
है, त्यत्रो बोतलधरि उठाउँछिन् के,
स्याबास, म त खान्छु है, इच्छाको जुठो खान्छु है, अलिक पिर पिरमा झ्याउ लाउँछ।
आफूले खाएपछि चाहिँ दिने रे के गाइज, अरू बेलामा चाहिँ नदिने रे। कतिको रमाइलो भयो त आज,
रमाइलो चाहिँ भयो तर
हेर त अब खाना बनाउनु भयो भएन बनाउनु।
कतिको रमाइलो भयो। ए happy birthday to you once again मेरो भ्लगमा पनि thank you so much भन।
ल यहाँ हालेर खाऊ यहाँ
हिजोको भ्लग हेर न, हिजोको भ्लग हेर है, हिजोको भ्लगमा हामीले दिउँसैको भ्लगमा भन्दै है, आज आउँछ कि त, आज अपलोड हुन्छ नि त्यो भ्लग हेर है।
पाकेछ होला, अब दाइ आउनुभयो होला, दाइ लिएर
अँ दिउँसैबाट गएर म त भोलि रातको बर्थडे कस्तो हेर्न पाउने
सामान
आयो नपिट्नु।
हाँसी हाँसी।
4 बजेदेखि।
गाइज अनि हामी चाहिँ खानाहरू खायौँ। प्रतीक्षा आन्टीहरू के अरे बाबुहरू पनि, ए राजेशहरू पनि गइसक्नु भयो घर। अनि म चाहिँ खानाहरू खाएँ, खाना खाएर भाँडा माझेर बसिरहेको छु। अनि मलाई चाहिँ हिजो चाहिँ यो बुढा 2 बजीसम्म ओ बुढा वाइ मलाई हाँस्दै सुत्दा तैँले मारिदिन्छ नि त्यहाँ देख्न सक्नुहुन्छ गाइस दाइलाई चाहिँ। वा भर्खरै उठेर मोबाइल चलाइरहेको मान्छे भर्खरै के अरे गाइस मेरो बुढा जहिले मलाई बुढा औषधि खान सम्झाइदेऊ है भन्छु, आज नि म आफैले सम्झिनु पर्यो, मलाई कहिल्यै सम्झाइदिँदैन हो यिनले औषधि खान न रातिमा सम्झाइदिन्छन्, सम्झेको पनि बिर्साइदिन्छौ किन?
त्यस्तो होइन।
कस्तो हो त? कस्तो हो त?
आयो मन्दिरमा।
के बुढा नाटक गर्नु त भएछ मोबाइल चलाएर। सो गाइस अब चाहिँ म औषधिहरू पनि खानुपर्ने हुन्छ। मैले चाहिँ कति हस्पिटलबाट आएको लगभग 8-9 दिनसम्म चाहिँ मैले औषधिहरू खान बिर्सिएर चाहिँ अब मलाई 1 महिनाको लागि दिनुभएको थियो नि त यो आइरन चक्कीहरू दिनुभएको छ 1 महिनाको लागि। बट के भन्छ अरे 1 महिनामा मैले चाहिँ सकिनँ, यो सक्नु चाहिँ 1 महिनामा पर्ने थियो। यो त नाइट रातिको पो हो त, मैले नसकिसकेपछि अनि अस्तिबाट मैले रेगुलर खान्छु भनेर चाहिँ त्यहाँबाट चाहिँ रेगुलर खाना लगाइरहेको थिएँ। भर्खरै 10 दिनको सकेँ मैले। आज हस्पिटलबाट आएको कति भइसक्यो, अब 9 गते 1 महिना हुन्छ। मैले चाहिँ बल्ल 10 दिनको औषधि सकेँ गाइज आज। यो वाला चाहिँ अब अर्को वाला पनि छ अझै, यस्तो त कतिवटा छ गाइज, कतिवटा औषधि। अब के गर्नु भनेको टाइममा खानुपर्छ। अब कहिले कसो त्यति बेला मेरो के भयो भने सुरु सुरुमा मेरो यादै भएन क्या मैले औषधि खानुपर्छ भनेर, अनि यादै नभएपछि बिर्सिँदो रहेछ क्या। अब सधैँ डेली खाने भए पो ठ्याक्क 10 पिस हुन्छ। यो 30 दिनको लागि दिनुभएको थियो मलाई औषधि चाहिँ। अब यिनीहरू यसको त अब अझै छ 3 पिस छ यसको त, अझै नाइटमा खानेको त अझै 3 पिस छ गाइस। यसको दुईटा सिँगै छ। आजबाट चाहिँ यो स्टार्ट गर्नुपर्ने हुन्छ। सो त्यही हो। अनि प्रतीक्षाले चाहिँ एकैछिन बजार पनि जाने कि जस्तो कुरा गरिरहेको थिएँ। म चाहिँ सक्दिनँ होला गाइस, एकछिन मलाई शरीरहरू अति भयो। अहिले दाइ उठेपछि दाइ लगिदिनुहुन्छ होला प्रतीक्षालाई चाहिँ बजार। अनि एकछिनमा चाहिँ हामी माथि पनि जान्छ मान्छेहरूको उ गर्नको लागि। अनि अब भोलि त बाबा मम्मीको एनिभर्सरी, अनि भोलि पनि मन्दिरहरू जानु यताउति गर्नु। भोलि बुढा तिमी जान्छौ नि मन्दिर बाबा मम्मीको एनिभर्सरी गइन्छ होला गाइस। सो त्यही हो। अनि बाबा पनि आउनुहुन्छ होला, अब वेटिङमा छौँ आउनु बाबा छिटो भनेर। सो त्यही अब चाहिँ म औषधि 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 अब चाहिँ म एकछिन रेस्ट गर्छु गाइस। सुरुमा मेरो मोबाइलमा चार्ज पनि छैन, म एकछिन रेस्ट गर्छु। अनि रेस्ट गरिसकेपछि अब हेरौँ के हुन्छ। अब बजार जाम जस्तो कुरा भयो भने चाहिँ म पनि जान्छु, तर मलाई चाहिँ धेरै हिँड्नु झ्याउ लाग्छ कि आजभोलि अल्छी लाग्छ, त्यही भएर चाहिँ म सायद बजार जाँदिनँ होला। सो गाइज अब चाहिँ सन्तोष सरलाई चाहिँ बल्ल बिहान भयो, अनि हामी चाहिँ यहाँ मन्दिरबाट ल्याएको टिका खा, म चाहिँ टिका लगाइदिन्छु, माया आशीर्वाद दिन चाहन्छु म।
भन्नै गरेको तैँले।
ल टाउको माथि गर्नु, ए कपाल माथि गर्नु,
रोडमा
अँ छिटो जाऊ।
यता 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 यता। फुल जस्तै फुल्नु, सबैको नजरमा काँडा जस्तो भएर कसैको नजरमा नबिचाउनु, अनि अब बुढीको धेरै ख्याल गर्नु, माया गर्नु, लखर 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 कार्तिके कुकुर जस्तो नहिँड्नु। सायद तिमी नि कार्तिके कुकुर पर होला, बच्चा नि कार्तिकमै आउन लाग्छ, बच्चालाई पनि कार्तिके कुकुर जस्तै नबनाउनु।
धन्यवाद, धेरै ठुलो आशीर्वाद दिनुभयो। जहाँ पाए त्यो दल्न हुँदैन के, ग्याङस्टार देखिन्न के।
ए सरी, यो
अबि तपाईँलाई चस्मा लगाउँदा त ग्याङस्टर यसै पनि देखिन्न नि, लास्टै संस्कारी देखिन्छ।
एकदम सोझो न एकदम आशीर्वाद भगवत 10वटा जसरी पाएस्।
अबि मैले 12वटा भनेको त 12वटा भन्नु न।
12वटा भयो।
मैले 12वटाको आशीर्वाद दिएको।
सो गाइज अनि अब चाहिँ हामी बाहिर बजार जानुपर्ने हुन्छ, अनि सन्तोष सरले चाहिँ पुऱ्याइदिनुहुन्छ होला। अनि अब माथि पनि केही काम गरेको छैन नि त, अनि माथि पनि भयो राजेश टिका ठिक ठाउँमा, माथि पनि केही गरेको छैन, अनि माथि पनि जानुपर्ने हुन्छ। म पढ्दै भएर मम्मी र बाबा, हुन त बाबा र मम्मी भएपछि केही गर्नु त पर्दैन कि, तर पनि ल हेर्नु हेर्नु टिका सिका सबै लगाएपछि टोइलेट घोट्ने दाँत घोटिरहनु मेरो बुढा चाहिँ। तपाईँ किन यति बेला दाँत माझ्नुभएको?
म जति बेला हिँडेर पनि फ्रेस हुनु मन लाग्छ।
जति बेला पनि थोरै पानी हालिदिनु बुढा त्यहाँबाट।
लुज त दिनमा तिन टाइम तिनजना।
दिनमा 3 पटक गर्नुहुन्छ हजुर, दिनमा 3 पटक गर्नुहुन्छ उहाँले चाहिँ ब्रस, उहाँलाई ब्रस गरेको गरे गर्नुपर्छ। सो त्यही हो गाइज। अनि अब चाहिँ हामी बजार जान्छौँ।
तँलाई त दिएँ है मैले।
सो गाइज अनि हामी चाहिँ बजार गएको थियौँ, दिउँसोमा एकछिन सुतेँ, सुतेर उठेर सन्तोषलाई टिका सिका लगाइदिएर बजार गएको थियौँ। बजारमा त तैँले नि गरिनस् नि भ्लग। बजारमा चाहिँ हामीले सन्तोषलाई घरबाट 5 मिनट नै लागेन हामीलाई त्यो सपिङ गर्नलाई,
आजकल गाइज हामी लड्ने भयौँ कि, त्यही भएर त्यहाँ बिजी थियौँ कि लड्ने, बुझ्नुभयो नि तपाईँहरू।
त्यहाँ बार्गेनिङ गर्दा बिजी थियौँ कि गाइज, अनि त्यही भएर चाहिँ उ गर्नु पर्यो। आउनु मम्मी खान, मैले 1 महिनामा 2 महिनामा एकचोटि
म त खान्न,
ला निकालेर उता राख।
खान लाग्छु, किन?
म त खान्न म त
अब खाएको यो भएर आँप खान्दैन कि, त्यही भएर मैले काटेर नदिएको हो। अस्ति 1 किलो ल्याएर म त बाहिर बसी बसी सरसर खाएको, राति त अनि बाउकै बिहा देखेँ नि मैले खुट्टा पोलेर।
ए म त दुईटा चर्काइदिन्छु।
हालेलाई पत्तालाई ए हेल्प गरिन्छ कि मलाई यसले अघि
चाहिँ हेरेर मर्नुभन्दा छेलेर मर्न सही हो कि।
त्यो त त्यही हो कि साथी, छर त म खान्छु, बिजी छु।
म दिएँ
ल्याम्मा पार्ला कस्तो गुलियो त।
अघि मैले मेरो भ्लगमा के भन्थेँ थाहा गाइज, खानु होला तर लिमिटमा खानु होला, किनकि गर्मीले यो खायो भने खाना त मजा हुन्छ, तर यसो ढलढाल भयो भने चाहिँ तनाव हुन्छ, बुझ्नुभयो भने तपाईँहरू।
बाबालाई यसो ओइ कतिखेर आउनु
नाकभित्रै घुसाइँदैन बरु।
मिठो छ गाइज, एकदमै धेरै मिठो आँप चाहिँ। ओइ राजेशलाई खोइ त यति रहेछ। चाहिँ
त्यो राजेशले पनि खाना रोसेर चाहिँ सन्चो मलाई फोन छ त्यो चाहिँ रोसिन्छ क्या धेरै यो फेरि आउनुहुन्न खुसी हुन्छ।
चिसो यो आँप केक सेक चाहिँ नखाऊ गाइज, सबै लिमिटमा खानुपर्छ, बिरामी हुन्छ। यो त सबै खान्छु क्या,
अर्कोलाई भन्दै अब खाँदै पऱ्यो।
मैले यो मात्रै खाएको नि त होइन, मैले त्यो लिची त हामीले खाएन।
लिची र मिलाएर खानुपर्छ। ल ल जति भन्नुभयो काँक्राको गुदी खायो शीतलो हुन्छ।
हम तो ये आप खाएंगे, च्यालेन्ज आप खाएं।
मिठो छ गाइज।
हम मम्मी
मैले नसुन्नु त खा
वो तो सानो चक्कु ल्याइ त, त्यो चक्कु ल्याएन।
काटेर दिउँ यहाँ
यसलाई दिएँ नि सुटो
अनि हो तपाईँहरूको मुखमा पानी आयो गाइज।
अलि त्यो क्यामेरा अड्डाएर
ल खा त, के खोया पनि खायो।
शीतलो हुनुभयो कि अहिले फेरि गर्मी हुन्छ
त्यस्तो पाप गर्नुहुन्न बिचरा युट्युब फ्यामिलीहरूलाई।
के
चिसो बनाएर खान त केही हुन्न।
अफ गर।
नितु भाउजू यहाँ 1x मा कि 0.5 मा भाउजू?
0.5।
अब यहाँ भाउजू चाहिँ टक्क लाएर के छिल्दै हुनुहुन्छ भाउजू?
यसलाई के भन्छ? च्याउ।
च्याउ। भाउजू चाहिँ एकदम शाकाहारी हुनुहुन्छ आजकल होइन?
यो मोटीलाई देखाइदिउँ न, मोटीको बिस्तारै।
हेलो मोटी दिदी, तपाईँको म ठुलो बिग फ्यान।
Thanks bye. मेरो घरमा यसरी किन छिरेको तिमी? मेरो घरमा छिर्नलाई तिमीलाई लाज लागेन?
काम गर्ने होस्, काम गर्नेको ठाउँमा बस, फेरि बढी नभए।
ए जा त यहाँ फर्केर।
ल के भन्न चाहनुहुन्छ तपाईँ मेरो भ्लगमा?
म तपाईँको भ्लगमा के भन्न चाहन्छु भने स्वागत छ मलाई तपाईँको भ्लगमा भन्न चाहन्छु अनि ह्याप्पी बर्थडे भन्न चाहन्छु अनि डेरी मिल्क ल्याएर दिनु भन्न चाहन्छु।
धन्यवाद। हस्त व्यस्तलाई भन्नु न। उही ब्याकग्राउन्ड बिग्रियो, साइडमा हट, साइडमा साइडमा हट न, फिल्म बिग्रियो कि होइन मेरो पैसा दिनु त बाबाले हो।
हस्तव्यस्तको बर्थडे हो र? अनि सन्तोष दाइलाई लिन नजाने तिमी?
स्कुल जाँदैन
जाने हो
सन्तोष दाइलाई लिन नजाने?
सुत्छ अब आएर कति बेलासम्म बस्छ।
सन्तोष दाइलाई लिन नजाने तिमी?
दाइको स्कुटर छ त।
स्कुटीमा चढेर आऊ भने भयो, बन्द गर। सो गाइज अनि हामीले चाहिँ अघि नै भ्लग गरेको थियौँ, फेरि मैले चाहिँ अहिले भ्लग गरेँ किनकि मम्मी, रजनी मम्मी, इच्छा, उत्तम दाइहरू 8 बजे बोलाएको है, 8 त बजिसक्नु बज्न लाग्यो त। गाइज अब चाहिँ हामीले यहाँ रेडी पनि गर्नुपर्ने हुन्छ। मम्मी इच्छा चाहिँ आइसक्नु भयो अनि यहाँ अब हेरेँ एलिस दौडिहाल्नुहुन्छ गाइज। एलेक्स, मम्मी, इच्छा चाहिँ तलै हुनुहुन्थ्यो कि अनि हामी चाहिँ माथि थियौँ। अनि त्यही भएर मम्मी, एलेक्स, इच्छा चाहिँ भर्खरै आउनुभएको गाइज। हामी चाहिँ अघि नै आएर यहाँ बसिरहेको थियौँ, सामानहरू बनाउनु थियो, अनि सामानहरू बनाएँ। मोरी बेबी हेलो भन्ने भाउजूको भ्लगमा म आएँ भन, म आएँ भनिदेऊ न। गाइज अब इच्छा पनि आइन, अब झन् अर्को रमाइलो हुन्छ। कहाँ जाने? साथीलाई हेलो भन। खोइ साथी भनेको? आउन जाऊ, आऊ, छिटो आऊ, छिटो छिटो आऊ बेबी आऊ। हाम्रो बेबी चाहिँ गाइज राम्री राम्री भएर आइछिन् आज चाहिँ। हाम्रो बेबी जहिले पनि राम्री हुन् कि, तर झन् आज झन् अति राम्री भएर आइछ। ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे भन न, ह्याप्पी बर्थडे भन्छ न, ह्याप्पी बर्थडे भन। किन लल्ल पली छौ र आज त तिमी ओइ पत्तु तेरो घरको बुढिया सुरिया मलाई सबै फाल्दै जान्छु आज भन्देऊ न। तेरो तैँले के को हो त्यो?
खोइ त एलिस कहाँ गयो? एलिस कहाँ गयो?
हेर्नु न ऊ पर्थ्यो अरे। को हो त्यो? को हो रे? गाइस पर्देको घरै यही हो त, अनि पर्देको फोटो हुँदैन त। ओइ तेरो फोटो देखाएर ऊ पर्थ्यो अरे। बेबी आऊ यहाँ, उहाँ तलको मात्र कति गुडिया बिगार्छु यहाँ, बिगार न। ए यहाँ हेर, ए चप्पल त खोलेर जाऊ फेरि। अँ चप्पल चाहिँ खोलेर जाऊ, पर्देको त सबै बिगारिदेऊ है, भस भुस पारिदेऊ। आज त हामीले सबै बिगारिदिने हो। ओके ओके भन न भाउजूलाई, हामी नन्द भाउजू मिलेर ल छिटो आऊ, छिटो आऊ। यो यता उता फालिदेऊ, यो ठुलो तिमीले बोक्देऊ है, सब बिगारिदेऊ ल यसरी ल सबै बिगारिदेऊ। यसलाई लुच्देऊ, मोटीको हाम्रो होइन लुच्देऊ। ए साँच्चीकै लुच्दिनु गाइस। यो पनि यसरी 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 बेबी, यसरी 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 यसलाई पनि यसलाई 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 यस्तो यसरी यस्तो गर्ने यस्तो गर्ने, बुझ्यौ नि?
ओइ यो मिलाम न आइज, कसरी मिलाउने भन्ने कुरा हो कि केमा राखेर काट्ने के
अँ त्यो किन लाने उता? खै त्यो टेबल यही हो, अनि कुर्ची ऊ यो सानो हुन्छ नि।
टेबल कहाँ ल्याउने टेबल?
तिमीलाई देखेर फिदा भए म, बाङ्गो बाङ्गो हिँड्ने गर्थे सिधा भए म। गाइज अब बेबीले चाहिँ यहाँ खेलाउने कुराहरू खोज्छिन्, मम्मीहरू चाहिँ उता किचनमा हुनुहुन्छ, सन्तोषहरू पनि आइसक्नु भयो। अब चाहिँ उत्तम दाई आकाश दाईहरू पनि आउनुहुन्छ बर्थडे सेलिब्रेसन गर्नको लागि। Happy birthday to you Ishe.
खुसी क्या केटाकेटीहरूलाई खुसी ह्याप्पी बर्थडे भन्नु।
So guys हाम्रो इच्छा चाहिँ सानो कुर्सीमा बसेर ट्याक्क उसलाई मिल्ने कुर्सी, उसको ट्याक्क सेट मिल्ने कुर्सीमा बसेर
यो कुर्सी राजालाई या कान्छे नानीलाई हुन्छ लैदिउँ त।
बेबी
सपनाले किनिदियो राजालाई सानो सम्झाले सपना हो गरेर आफ्नो छोरालाई किनिदिए, उसलाई पनि किनिदिएको भयो।
सानो त सपना आन्टीले ए बेबी यता हेर न, टिकी लाउने
जिउ गर, यस्तो गर छोरी, जिउ गर, टिकी लगाइदिउ न छोरी।
ल लाम्रो गर्नु, भाउजूलाई छ भने माया गर्नु, बिहानको जस्तो खुट्टा नढोकाउनु है।
तर यी इच्छा त बस्ती हुन्छ, म त गाउँघरमा त देख्न नि पाइन्छ।
पैसा छ
खुट्टा ढोका ढोका अरे, खुट्टा ढोका अरे, खुट्टा ढोका अरे।
मेरो सासु मम्मी त्यति कडा हुनुहुन्न, त्यति कडा मेरो नन्द हुनुहुन्छ।
अब केक काटेर अनि खाएर जाऊ।
खुट्टा ढोक्न देऊ न त, अनि देऊ न त, ढोक्छु मैले।
कहाँ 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 त्यहाँ खोली त त्यहाँ सबै बिगारी त्यहाँ।
पिटा गाइस, टिका लगाइदिएपछि उसलाई खुट्टा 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 भनेर खुट्टा ढोक्नुपर्छ मेरो बेबी।
ल बस हो, बस।
ए ल ल बस त, बस, समातिदिन्छु ल, बस त, ल बगाएर समातिएको हो कि छोरो।
Happy birthday Isha. Sorry sorry, म समातिदिन्छु नि त तिमी।
लुगा पनि त्यस्तै भयो क्या, झन् गर्मी हुन्छ भने यो लगाइदिएको।
चिया भएन, मिलेन यो। हजुर
बसाइदिनु न अरे। हजुर यस्तो छ हातैको।
मम्मी बसाइदिनु अरे भगवान्, मेरो बेबीलाई कुरा गर्न चाहिँ कसले सिकाउनु पर्छ?
ल अलि टाढो कि अलि टाढो।
ल
कोक रहन्छ ए पर्दैछ।
To you, happy birthday Ichha, happy birthday. Guys, यहाँ चाहिँ मेरो चिया थियो कि यहाँ चिया यता राख्नु, त्यो चिया यहाँ राखिदिनु है, म दोकान गएर आउँछु।
ल दोकान गएर आउँछु भन्दै
ल हिँड्छ।
दे म हाल्छु त
सो गाइस, अब चाहिँ हामी पसल जान्छौँ, सामानहरू लिनु छ। अब चाहिँ दाइहरू पनि सबैजना आउने टाइम भइसक्यो। सन्तोष चाहिँ आएर पनि फेरि आकाश बाबुलाई लिन जानुभएको छ। मलाई चाहिँ केही पनि मुटु निस्किसक्यो होला होइन?
ए ठिकै रहेछ।
ठिकै हो। सो त्यही गाइस, अब चाहिँ हामी पसल जान्छौँ। भने
हेर्नु नि मलाई
कसको जिन्दगी हुन्छ यस्तो आनन्दको? कुर्सीमा बसेर यता मासु छुट्याइदिए, बसेर आनन्दले मासु खाएर। कोक खाने, कोक भन्नु न, कोक खाने? जानु भित्र, आउँदैन भित्र जाऊ, कहाँ भित्र बोलाउनु रोशनलाई।
ल भनेपछि जान्छु भनेको
क्या हो कि सेलिब्रेसन गर्ने अब?
लागेर जान्छ।
अनि तपाईँ त चस्मा लाउनु भयो त, अरूदेखि त लाउनुहुन्थेन त।
गेम धेरै खेलेर ढक भयो क्या।
त्यो ढक भनेको
ढक भनेको आँखा दुख्यो।
भित्र बोलाउनु, तिम्रो बर्थडे बोय हो नि त। तिम्रो दाइ आउनु भन न, भन न छिटो, दाइ आउनु भन्छ। आउनु न, आउनु भित्र, उता बस्नु हो क्या चोटीमा।
ल भन्दैछु त अनि
चिसो हालिदियो कि मोटले आउनु, आउनु न।
ल
बाहिर बुढा
मैले
मोटे त्यही भएर म तिमीलाई धेरै मोटो नभऊ, यत्रो मोटो भयो भने जता पनि ठोकिन्छौ भनेको कि तिम्रो नाम
तर पनि धेरै दुब्लो नहुनु, अलिकति मोटाउनु।
म लास्टै दुब्लो हो, तिम्रो आधा मासु देऊ न त। दिन्नौ? दिँदैनौ?
ल दिन्छु।
के कराएर हेर्न जिस्काउने, म फेरि झ्याम्मै हालिदिइहाल्छु कि अब रोएर नरोइ नरौ। पनि आइसक्नु भयो। अब चाहिँ उत्तम दाईहरूको वेटिङमा छौँ हामी चाहिँ।
अनि आएको देखाउ न।
सक्छौ भने तिमी यस्तै भएर देखाउ न होइन, के गर्नु अर्काको डाहा गर्ने? अनि नसक्ने भए किन अरूलाई भने त होइन? खानदानी ज्यान हो, खाएको लाएको ज्यान हो, खानदानी ज्यान भन्नु न भाइ।
खानदानी होइन, हात्ती जान।
एक दुईटालाई त सिधै सिधाइदिन्छु भन्नु न, भन न।
नाइस जोडी दिदीहरूको। मोटु पातलु।
त्यो मोटो पातलो जस्तो सुकै हो। हाम्रो जोडी रिसाउँछ होइन?
भोलि पक्नु
सानो सानो त्यस्तो गर्नु हुँदैन।
आज यस्तो गर्नु।
सो गाइस, त्यही हो, अब चाहिँ सेलिब्रेसन गर्नुपर्ने हुन्छ एकछिनमा।
नरोइछ त
ए आँखै ढक भयो भने चाहिँ एक घन्टा बाहिर बस्नु थियो।
मैले नि उसलाई देखेपछि मेरो आँखा एकदमै छिटो कमजोरी हुँदै जान्छ कि, त्यही भएर मैले
ढक भयो, किन भयो त्यस्तो? अघि तेरो बाउ भन्छ त स्लो मोसनमा तेरो बाउ अरे।
होइन, त्यो बाहिर काम छ भन्नुभएको थियो, त्यो सामान
ए त्यही भएर होला। सो त्यही गाई, त्यही भएर सन्तोषहरू चाहिँ बाहिर जानुभएको छ। अब चाहिँ हामीले लास्ट कुरेको भनेको चाहिँ आकाश आउनु लाग्नु भयो अरे।
उत्तम दाइ र सबिना भाउजूलाई अनि आकाश दाइलाई।
आकाश दाई र उत्तम दाई, सबिना भाउजूलाई मात्र कुरेको गाई, किनकि अब चाहिँ हामी सबैजना आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4, मम्मी 5, बेबी इच्छा 6 7 8, मम्मी 9, बाबा 10, 10 11 12 जना भइसक्यौँ। अब चाहिँ अरूको वेटिङमा छौँ। सो त्यही हो गाइस, आउँदै हुनुहुन्छ भनेको यहाँ चाहिँ रेडी भइसक्यो भन्दा त्यही भएर मैले सुरुमै गरेको भएर किन है।
कहाँ अग्नि
म चाहिँ अघि नै घर आएर बसिरहेको थिएँ एकछिन। मम्मी दिदीहरू सबैजनाले ग्रुपमा कल गर्नुभयो, दादाहरूले। अनि म चाहिँ एकछिन कलमा बोल्दै थिएँ, मैले कल पनि काटिसकेको थिएन। अनि मैले टाइम हेरेको 11:58 भइसकेको थियो गाइज। 12 बज्नको लागि चाहिँ अब धेरै टाइम छैन, ओन्ली 2 मिनट। अनि अब म अब हामीले चाहिँ त्यस्तो केकहरू ल्याएर मम्मीलाई सरप्राइज चाहिँ दिएनौँ, किनकि मम्मी एक्लै हुनुहुन्थ्यो, अङ्कल हुनुहुँदैन। मम्मीलाई अलिकति भए पनि खल्लो हुन्छ नि त, त्यो जसलाई पनि हुन्छ, एनिभर्सरी हो बुढाबुढीको। अब अङ्कल पोखरा नै हुनुहुन्छ तर घरमा हुनुहुन्न, मम्मीलाई अर्कै नमजा खल्लो हुन्छ। अनि भोलि त हामीले सेलिब्रेसन गर्छौँ गर्छौँ नै, तर आज चाहिँ अब मम्मीलाई अब हामीले अब बर्थडेतिरै भयो, अलिअलि बिजी पनि भयो। अनि अब कुरा गर्दा अङ्कल आउनुहुन्छ कि जस्तो लाग्यो। अनि फेरि अङ्कलले पछि आउँदैन, आज आउनु न त भनेको, अङ्कलले पनि टाइम मिलेन, त्यही भएर अनि हामीले चाहिँ केक चाहिँ दिएनौँ मम्मीलाई। 12 बजी केकहरू चाहिँ ल्याइदिएनौँ, जस्ट भोलि सरप्राइज दिने एकैचोटि भनेर चाहिँ जस्ट मैले चाहिँ मम्मीलाई 12 बजी ह्याप्पी एनिभर्सरी भन्छु भनेर चाहिँ म वेटिङ गरिरहेको थिएँ गाइस। मलाई चाहिँ औषधि खाएपछि एकदमै निन्द्रा लाग्छ। अनि सन्तोषहरू चाहिँ आउनु भएको छैन, बर्थडेमै हुनुहुन्छ। म मम्मी चाहिँ अघि नै आएको थियौँ, लियो घरमा एक्लै थियो नि त, त्यही भएर 12 बजेर त 2 मिनट थियो। गाइस मैले चाहिँ त्यहाँ घडी पनि हेरिरहेको छु कति बेला 12 बज्छ भनेर। अनि 12 बज्दा बित्तिकै चाहिँ म मम्मीलाई ह्याप्पी एनिभर्सरी मम्मी भन्छु। अनि त्यसपछि नानीहरूले पनि फोन गर्नुहुन्छ होला, नानीहरूले म हेर्छु सबसे फर्स्ट विस, अब सबसे फर्स्ट विस अब म यहीँ भए त मेरै हुन्छ होला, ह्याप्पी एनिभर्सरी मम्मी भनिहाल्छु। अनि त्यसपछि नानीहरूले पनि गर्नुहुन्छ होला, किनकि जहिले पनि नानीहरू चाहिँ वेटिङमा, नानीहरू सन्तोषलाई गाइस केही कुराको पनि ख्याल नहुने, मतलब अब जे कुराको पनि वेटिङ गर्दैन नि। अब हामीले त अब केही स्पेसल आयो भने त ऊ ऊ गरिन्छ नि त, तर सन्तोषलाई केही कुराको मतलबै हुँदैन गाइस। हामीलाई यसरी घडी हेर्दै घडी हेर्दै बस्दै घडी हेर्दै बस्दै कति बेला सकिन्छ है, बज्यो 12 बज्यो, 12 बज्यो guys, mummy mummy happy anniversary, thank you भन्नु न। गाइस म चाहिँ फर्स्ट विसर भएँ, अङ्कलले पनि फोन गर्नु भएन। ल ल सुन्नु, बेबीलाई त्यहाँ देख्न सक्नुहुन्छ, बेबी पनि त्यहाँ ढुस छिन्, मोबाइल हेर्दा हेर्दा सुती छिन्। एलेक्स चाहिँ यता छिन्, मम्मी यता हुनुहुन्छ, ल सुत्नु है। अनि सन्तोष चाहिँ अझै पनि आउनुभएको छैन गाइस, म चाहिँ कुरेर बसिरहेको थिएँ नि त मम्मीलाई। अनि त्यही भएर अब ह्याप्पी एनिभर्सरी नभने म सुत्दिनँ भनेर। अनि मेरो लियो लियो तिमी एक्लै भएर आएको हामी क्लासमा, तिमी आइछौ मेरो क्लासमा भन्ने आज। सो त्यही हो गाइस। अनि दाइ चाहिँ कति बेला आउनुहुन्छ थाहा छैन। अनि मैले दाइ आउँदासम्म भ्लग कुरेर बस्नु पनि सक्दिनँ, म एन्ड गर्न सुत्दिन्छु, किनकि म मम्मीहरूसँग पनि ग्रुपमा एकछिन बोल्नुपर्ने हुन्छ गाइस। मलाई पिसाब यति चाँडै डर लाग्छ, मम्मीलाई उठाउँछु गाइस। अब चाहिँ मैले एकछिन भए पनि मम्मीलाई चाहिँ उठाउँछु। अब जसरी पनि मम्मीलाई नानीहरूले फोन गरेर भए पनि उठाउनु त उठाइ नै हाल्नुहुन्छ, तर पनि मैले फेरि उठाउने छु। सो त्यही हो गाइज नि, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि कतिपयको मनमा होला रजनी मम्मीको एनिभर्सरी चाहिँ लाइक अब भोलि त हामीले मनाइहाल्छौँ एनिभर्सरीको दिन त 12 बजी किन मनाउनु भएन भनेर चाहिँ। सो मैले सुरुमा भनि नै हालेँ, ड्याडी मम्मीसँगै भएको भए चाहिँ अलिकति मम्मीको मन पनि खुसी हुन्थ्यो, अलिकति सेलिब्रेसन गरौँ भन्ने नि हुन्थ्यो। अब बर्थडेमा पो एक्लै गरिन्छ, तर यो त एनिभर्सरी हो नि त। ऊ फोन आयो गाइस, फोन। मम्मी कसले गर्यो विस? अङ्कलले कि नानीले? पर्दैले नउठाइदिनु, काटिदिनु न। ए उठाउनु त के भन्छ भिडियो कल गर्ने?
हेलो।
के हो र त्यो भनेको भनिदिनु न।
हे के हो र त भनेको?
आज हो र भन्नु न, भोलि हो भन्नु।
ए आज हो? ल
गाइस नानीको पनि फोन आयो। फर्स्ट विस म भएँ, सेकेन्ड प्रतीक्षा, थर्ड लक्ष्मी नानीहरूलाई। खै यता यता मतिर they.
Hello, thank you. सुत्न लागेको अब।
ए एलेक्स, तँ पनि ह्याप्पी एनिभर्सरी भन्न उठ न। हेलो उठ,
सुत्यो तिमीहरू?
ह्याप्पी एनिभर्सरी भन। अङ्कलले फोनै गर्नु, जसको एनिभर्सरी त्यसैको फोनै आउँदैन त। कहीँ आउनु पर्ने। सो त्यही गाइस, अब चाहिँ हाम्रो विस यति नै थियो।